Let's start. Today we are starting our new topic, which is capacitance है। Before diving deeply into capacitance, I will give you some background है। थोरै ब्याकग्राउन्ड दिन्छु म। हाम्रो टपिक भनेको चाहिँ we have capacitance only, capacitor भन्ने हाम्रो टपिक चाहिँ छैन है। क्यापासिटेन्स भन्ने चाहिँ हो। क्यापासिटेन्स भनेको चाहिँ हाम्रो के भयो त? प्रपर्टी भयो, बुझ्यो होइन? क्यापासिटर भनेको डिभाइस हो र त्यो क्यापासिटरको प्रपर्टी भनेको चाहिँ क्यापासिटेन्स हो। अल राइट, त्यही थियो हाम्रो थोरै ब्याकग्राउन्ड। अब बाँकीको ब्याकग्राउन्ड भनेको क्यापासिटरमा सुन। क्यापासिटर भनेको चाहिँ what is capacitor भनेर, डिफाइन क्यापासिटर भनेर हामीलाई कहिले पनि क्वेसन सोध्दैन सिआईले, तर हामीले लेख्छौँ यो भनेको के हो त? Device used to store charge or energy. कस्तो energy? Electrical energy, electrical energy. All right, okay. Capacitor तिमीले यहाँ फिगर देख्न सक्छौ। क्यापासिटर भनेको के हो त? डिभाइस हो है। यो इलेक्ट्रोनिक हाम्रो फिजिक्समा युज हुने एउटा डिभाइस हो, जसको चाहिँ धेरै युसेजहरू छ है। सम अफ the usage चाहिँ हामीले यही क्यापासिटेन्स च्याप्टरभित्रै पढ्छौँ, like storage of energy and then after smoothing DC होइन। त्यस पछाडि यति त्यो दुईवटा कुरा चाहिँ हामीले पढ्छौँ है। एन्ड नेक्स्ट भनेको चाहिँ तिम्रो अरू डिफ्रेन्ट युसेज हामीले थाहा पाउन पर्छ, तर त्यो चाहिँ हाम्रो कोही कोही चाहिँ हामीले पेपर 5मा त्यसलाई पढेको हुन्छौँ, जस्तै तिम्रो टाइमिङ सर्किट्सहरू बनाउने बेलामा भयो है, एन्ड अदर तिम्रो अस्किलेसन सर्किट्सहरू बनाउने बेलामा पनि युज हुन्छ। ओके, त्यसैले हामीले थोरै युसेजहरू चाहिँ यसको थाहा पाउनुपर्छ। क्यापासिटर्ससँग रिलेटेड एउटा क्वेसन आउँछ, that is what are the usage of capacitors. लेखिहालौँ। फर्स्टमा हामीले पढ्ने कुरा लेखिहालौँ, storage of charge. And हाम्रो सेकेन्ड कुरा छ स्मुदिङको लागि युज हुन्छ। यो चाहिँ तिमीहरूले पछि हाम्रो इन our upcoming classes डिटेलमा बुझ्छौ। नेक्स्ट भनेको म टाइमिङ सर्किट्स लेख्छु, timing circuits. And then after अर्को भनेको अस्किलेटरी। ओके, यति तिनवटा लेखेँ मैले। ओके, टाइमिङ सर्किट यति नै तिनवटा लेखेँ। तिमीलाई म्याक्स टु म्याक्स भनेको 2 मार्क्सको आउने यो क्वेसन, त्यसमा पनि sometimes one of the use of capacitor is to store the charge, write any other two uses of capacitors भनेर आउँछ। Then you will write smoothing and timing circuits. All right, कुरा बुझ्यो यहाँसम्म। Define capacitance as apply to both. Okay, यो हामी पढ्छौँ। अब हामीले यिनी सबै कुराहरू यहाँ माथि मैले सिलेबसमा देखाएकै छु, 1 2 3 4, यो कुराहरू हामीले डिटेलमा पढ्नुपर्छ। Okay, let's move forward. Capacitors भयो। अब क्यापासिटेन्स भनेको चाहिँ के हो त? फेरि मैले भनिहालेँ फर्स्टमा त यो क्यापासिटरको प्रपर्टी हो है। क्यापासिटेन्सलाई हामीले डिनोट गर्छौँ, we denote it with C है। क्यापासिटेन्सलाई अब सी क्यापासिटेन्स मात्रै भन्यो भने, डिफाइन क्यापासिटेन्स मात्रै भन्यो, क्वेसन राम्रोसँग सुन्ने है, each and every single term चाहिँ इम्पोर्टेन्ट छ हाम्रो एएसपी ए टू सरी फिजिक्समा। त्यो सुन्ने के त हो, डिफाइन क्यापासिटेन्स मात्रै भन्यो भने यसलाई के भन्न पर्यो त? Ratio of charge to the potential difference. To the potential difference. Potential difference, that is C equals Q by V. So far so good. Easy छ, कुरा बुझिरहेको छ कि नै? Yes or no, yes or no, yes or no? हामी पढ्नुपर्ने धेरै कुरा छ, तिमीहरू एक्टिभ हो। Yes, no, yes, no answer दिँदै जाऊ।
Yes.
Yes. Okay, अब हामीले क्यापासिटेन्स भन्ने कुरा त बुझ्यो। क्यापासिटेन्स भनेको के हो त? Ratio of charge to the potential difference है। क्यापासिटेन्स भनेको क्यापासिटरको प्रपर्टी हो, जो भनेको चाहिँ के हो त? Ratio of charge to the potential difference है। ल, now parallel plate capacitance. Okay, अब क्यापासिटेन्स पनि दुईवटा, हामीले दुईवटा कुरामा चाहिँ हाम्रो दुईवटा केस छ बहिनीहरू, तिमीहरूले राम्रोसँग ध्यान दिनु। दुईवटा केस छ, एउटा प्यारलल प्लेट क्यापासिटेन्स छ केस, सेकेन्ड केस भनेको चाहिँ हाम्रो आइसोलेटेड कन्डक्टिङ स्फियरमा चाहिँ क्यापासिटेन्स कसरी चाहिँ हामीले क्यालकुलेट गर्ने र प्यारलल प्लेट क्यापासिटेन्समा चाहिँ कसरी हामीले क्यालकुलेट गर्ने भन्ने कुरा हुन्छ है। मैले capacitance before going to this sub topic, let's write something about capacitance. Okay, another thing about capacitance is its SI unit. Okay, यसको SI unit भनेको फराड हुन्छ, फराड हुन्छ है। एन्ड नेक्स्ट कुरा farad, its symbol Its symbol is, यसको सिम्बल चाहिँ इलेक्ट्रिसिटीको पार्ट हो भने पछाडि दुईवटा प्यारलल लाइन्सहरू तान्न पर्यो। ओके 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 ओके, दुईवटा प्यारलल लाइन्सहरू तानिदिन पर्यो हामीले। Let me erase anything in between these parallel lines. Okay, this is the symbol of capacitance. Oh, sorry, capacitor. Oh, sorry. I just need to copy this over here. Okay, यो चाहिँ फेरि क्यापासिटेन्सको सिम्बल होइन कि क्यापासिटरको चाहिँ सिम्बल हो है। नाउ अर्को भनेको चाहिँ एउटा मैले इन रियल लाइफमा चाहिँ capacitor with capacitance CAPACI CAPACI in farad is enormous amount. Most capacitor are in microfarad. Okay, हाम्रो रियल लाइफमा चाहिँ क्यापासिटर्सहरू फराडमा भएको भनेको चाहिँ त्यो भनेको इनर्मस अमाउन्टको क्यापासिटेन्स हो है। That's why हाम्रो जनरली हाम्रो रियल लाइफमा हुने भनेको क्यापासिटर्सहरू चाहिँ केसमा हुन्छ त माइक्रोफराडमा हुन्छ हामीले, किनकि डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसेसहरूमा चाहिँ हामीले युज गरिरहेको हुन्छौँ यो क्यापासिटेन्सहरू, क्यापासिटर्सहरू हामीले एनर्जीलाई स्टोर गर्नको लागि। सो यदि हामीले चाहिँ त्यत्रो ह्युज अमाउन्टमा चाहिँ क्यापासिटेन्स हामीले राखेर हामीले सोल्युसन कुनै पनि गर्दैन, हामीलाई त्यस्तो आउँदै आउँदैन। Okay, let's jump to this sub topic है, प्यारलल प्लेट क्यापासिटेन्स। ओके, मैले यसलाई नै कपी गरेँ, duplicate it and I think यसलाई मैले सर्किट पनि पहिले नै बनाउनु पर्थ्यो, अब तिमीहरू फेरि निदाउँछौ। ओके, तिमीले एउटा भोल्टेज भी सप्लाई गरेको छौ क्या दुईवटा प्यारलल प्लेट्स, सरी यो दुईवटा प्यारलल प्लेट क्यापासिटेन्स भन्छु म यसलाई, प्यारलल प्लेट क्यापासिटेन्स भयो। अब के हुन्छ भने यसमा यो चाहिँ तिम्रो प्लस भयो, यो चाहिँ माइनस भयो। अब यहाँदेखि तिम्रो के भयो त सबै इलेक्ट्रोन्स, प्रोटोन्स, यसरी इलेक्ट्रोन्सहरू चाहिँ फ्लो हुँदै गयो। ओके, यहाँनिर एउटा, दुईवटा, तिनवटा, चारवटा, छवटा, सातवटा, आठवटा, एक, दुई, तिन, चार, छ, सात, ओ my bad, इलेक्ट्रोन्सहरू flow direction, करेन्टको डिरेक्सन चाहिँ यो हो, इलेक्ट्रोन्स फ्लो भने चाहिँ ल एक साइडमा यस्तो भयो। इलेक्ट्रोन्सहरू यसरी एक्युमुलेट हुन्छ। नाउ अब के भयो त तिम्रो हेर त, इलेक्ट्रोन्स खास यो करेन्टको डिरेक्सन हो, यो भनेको इलेक्ट्रोनको डिरेक्सन हो, तिमीहरूलाई थाहा छ यसरी इलेक्ट्रोनको डिरेक्सन हुन्छ। ओके, यो करेन्टको डिरेक्सन भइहाल्यो। ओके, मैले यहाँ अब तिमीहरूलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दा अब हामीले तिमीले क्यापासिटेन्सलाई चाहिँ चार्ज गर्यो है, क्यापासिटेन्सलाई चार्ज गरिरहेको छौ। अब यो प्यारलल प्लेट क्यापासिटेन्समा चाहिँ के हुन्छ भन्दा अब तिमीले चार्ज गर्यो भने यसको एलोङ, यो दुईवटाको एलोङ भोल्टेज चाहिँ यहाँ हुन्छ। ओके, भोल्टेज हुन्छ। ओके, अब प्यारलल प्लेट क्यापासिटेन्समा चाहिँ तिमीले क्यापासिटेन्सलाई चाहिँ डिफाइन गर्नु पर्यो भने कसरी डिफाइन गर्ने, हामीले सिक्नुपर्ने मेन कुरा चाहिँ त्यो हो है। अब प्यारलल प्लेट क्यापासिटेन्समा चाहिँ हामीलाई थाहा छ C equals Q by V, फर्स्टमा यो कुरा छँदैछ। अब तिमीले लेख्न पर्यो, के लेख्न पर्यो भन्दा capacitance is the ratio of चार्ज अरू तिमीले ल यो पनि नलेख्ने, डाइरेक्टै लेखेर अब यस्तो गरौँ। अब यहाँ चाहिँ कसरी डिफाइन गर्ने भन्दा फर्स्टमा चाहिँ तिमीले फर्मुला लेख्ने है। फर्मुला लेखिसके पछाडि चाहिँ अब के लेख्नु पर्यो, where Q is the charge. अनि ध्यान दिनुपर्ने कुरा है, दुईवटा प्यारलल प्लेट्स छ, दुईवटा प्यारलल प्लेट्समा चाहिँ तिमीले एउटा पावर सप्लाई चाहिँ पावर सप्लाईले चाहिँ पावर प्रोभाइड गरिरहेको छौ भने पछाडि यहाँ जुन पोजिटिभ एन्ड नेगेटिभ चार्ज जुन इलेक्ट्रोन्सहरू नि एक्युमुलेट हुन्छ र यो साइडमा चाहिँ जुन पोजिटिभ कुराहरू पोजिटिभ प्रोटोन्सहरू एक्युमुलेट हुन्छ त्यहाँ चाहिँ नेट चार्जेस के अरे इलेक्ट्रोन एन्ड प्रोटोन्सहरू चाहिँ इन इक्वल नम्बरमा चाहिँ स्टोर भएको हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। मैले के भने भन्दा both the number of proton is equal to the number of electron in or interchangeably भन्न सक्छौ, the number of electron is equal to the number of protons भन्ने कुरा चाहिँ तिमीले यो प्यारलल प्लेट देख्न बित्तिकै सधैँ थाहा पाउनुपर्छ है। प्यारलल प्लेटमा चाहिँ के हुन्छ, तिमीले पावर सप्लाई गर्यो भने पछाडि त्यहाँ चाहिँ equal number of protons and equal number of इलेक्ट्रोन्सहरू चाहिँ एक्युमुलेट हुन्छ दुवै साइडमा। ओके।
ओके।
अनि where Q is the charge in one of the plate, किनकि दुवै प्लेटमा सेम नम्बर अफ चार्ज हुन्छ, okay, equal number of electron and protons हुन्छ भने तिमीले जुन भए पनि एक साइडको चार्ज चाहिँ लिन पर्यो। Okay, one of the plate. And V is the potential difference across the plate. That's it. यही कुरा तिमीले थाहा पाउनु पर्ने हो। अब एउटा यो कुरा थाहा पाइसके पछाडि म फेरि अर्को साइडमा जान्छु। अब आइसोलेटेड अब तिम्रो क्यापासिटेन्स, अब तिमीलाई कहिले पनि क्वेसनले सोध्यो भने पछाडि यो 3 मार्क्सको क्वेसन आउँछ, define capacitance along the parallel plates भन्यो भने पछाडि तिमीले यो डेफिनेसन चाहिँ लेख्न पर्यो। ओके, यो साइडको मैले बुझिरहेको है, एउटा what is capacity, define capacitance मात्रै भनेर आउँछ, त्यो बेलामा लेख्नुपर्ने डेफिनेसन यो, अनि define capacitance across two parallel plates भन्यो भने पछाडि यो लेख्न पर्यो। नेक्स्ट कुरा, अब हामीले के गर्यो भन्दा अर्को वेबाट चाहिँ क्यापासिटेन्स बनायो। एउटा भनेको क्यापासिटेन्स कसरी बनाउन सकिँदो रहेछ त, दुईवटा प्यारलल प्लेट्सहरूलाई चाहिँ हामीले एउटा पावर सप्लाई गर्यो भने पछाडि चाहिँ के हुँदो रहेछ त, त्यहाँ इक्वल अमाउन्टमा चाहिँ के हुने रहेछ, इलेक्ट्रोन्स र प्रोटोन्सहरू चाहिँ एक्रोस दुईवटा प्लेटमा चाहिँ हुँदो रहेछन् है, एक्युमुलेट हुँदो रहेछ। अनि जसले गर्दा चाहिँ त्यहाँ हाम्रो के हुन्छ त, नेट चार्जको कुरा म अहिले पछि भन्छु। यहाँ चाहिँ तिम्रो एनर्जी चाहिँ स्टोर भएको हुन्छ यो के त दुईवटा चार्ज प्लेटले गर्दा है। अनि त्यो बेलामा क्यापासिटेन्स भनेको के हो त, simple ratio of charge to the potential difference त हो, तर चार्ज भनेको के हो त, charge in one of the plate and potential difference भनेको चाहिँ के हो, potential difference across the plate. That's the simple thing, तिमीहरूले त्यो गर्न सक्छौ। अब आइसोलेटेड स्फेयरमा चाहिँ तिम्रो क्यापासिटेन्स क्यालकुलेट गर्नु पर्यो भने कसरी क्यालकुलेट गर्ने भन्ने कुरा छ है। ल, आइसोलेटेड प्लेट्समा let me draw shape, यो भयो। अब तिमीले चाहिँ यसलाई के दिन्छौ फेरि, ओके, यो भनेको अर्थिङको सिम्बल हो, तिमीहरूलाई थाहा छ। अर्थिङ गर्यो हामीले। हाई पावर सप्लाई, एकदमै हाई पावर सप्लाई गर्यो तिमीले एउटा मेटल स्फेयरमा है। यो के हो त, मेटल स्फेयर हो, मेटल स्फेयर। अब के हुन्छ, यताबाट तिमीले चार्ज चाहिँ पास गरिरहेको छौ, यताबाट एकदमै पावर सप्लाई दिइरहेको छौ भने यहाँबाट केही न केही एनर्जी दिइरहेको छौ। अब के हुन्छ, यो भित्र के हुन्छ त, तिम्रो इलेक्ट्रोन्सहरू हुन्छ, प्रोटोन्सहरू हुन्छ, त्यो हामीलाई थाहा छ। अब के गर्छ त इलेक्ट्रोन्सहरू, अब यो के हो त, यताबाट यो साइडबाट के गइरह, प्रोटोन्सहरू छ हो, प्लस भनेको त्यो साइडमा त प्रोटोन्सहरू छ। अब यहाँदेखि के भयो त? इलेक्ट्रोन्सहरू के गर्न थाल्यो? मुभ आउट हुन थाल्यो। ओके, मुभ आउट हुन थाल्यो है। अब इलेक्ट्रोन्सहरू मुभ आउट हुन थालिसके पछाडि चाहिँ यहाँ के मात्रै बच्यो त भन त? अब प्रोटोन्सहरू मात्रै, पोजिटिभ चार्जहरू मात्रै बच्यो कि नै? कुरा बुझिरहेको छौ नि? यहाँ पोजिटिभ चार्जहरू मात्रै बच्यो। अनि यो पोजिटिभ चार्जहरूले एकअर्कालाई के गर्छ? रिपेल गर्छ। त्यही भएर यिनीहरू युनिफर्मली के हुन्छ त? युनिफर्मली यो स्फेयरभरि चाहिँ डिस्ट्रिब्युट भएर बस्छन्। अगाडि इलेक्ट्रोन र प्रोटोन थियो, त्यही भएर त्यहाँ अट्र्याक्ट भएको थियो। अहिले के भयो त? यताबाट पावर सप्लाई हुने बित्तिकै के भयो? जहाँ पोजिटिभ कुरा देख्यो त्यहाँ त के हुन्छ? इलेक्ट्रोन त खुर्र दौडिहाल्छ भन्ने सोच्छ। इलेक्ट्रोन भनेको नेगेटिभ हो, नेगेटिभ कतातिर जान्छ? प्रोटोनतिर जान खोज्छ। भनेपछि इलेक्ट्रोन सबै यो मेटलबाट चाहिँ इलेक्ट्रोन्सहरू बाहिर निस्किन थाल्यो भने अब यो के भयो त? एउटा पोजिटिभली चार्ज मेटल स्फेयर भइहाल्यो है। अब यसमा चाहिँ यसमा अब पोजिटिभ चार्ज मेटल स्फेयर हो भने पछाडि यहाँ के हुन्छ त? भी त हुन्छ, हामीलाई थाहा छ भी हुन्छ कि नै? पोटेन्सियल डिफ्रेन्स चाहिँ यो जब युनिफर्मली यो डिस्ट्रिब्युट भइरहेको छ के अरे हाम्रो इलेक्ट्रोन्सहरू, सरी प्रोटोन्सहरू चाहिँ on the surface of the sphere, अनि के भयो त त्यहाँ चाहिँ अब एउटा पोटेन्सियल चाहिँ क्रिएट भयो, that is भी। अब फ्रम इलेक्ट्रिक फिल्ड च्याप्टर मलाई भन कि पोटेन्सियलको फर्मुला चाहिँ तिमीहरूलाई के थाहा छ, त्यो फर्मुला मलाई भन। एकदम फास्ट, एकदम फास्ट बहिनीहरू, भीको फर्मुला भन।
Potential IR.
हेर, यो यसको कुरा गरिरहेको छौ तिमीहरू। इलेक्ट्रिक फिल्डमा मैले के सिकाएको थिएँ? भीको formula.
Electric field त्यो सल्भ गर्दाखेरि निकालेवाला root under 2 change in voltage.
अब तिमीहरूले मार खान्छौ, योहरू यस्तै हो भने तिमीहरूले मेरो हातदेखि, म तिमीहरूलाई यो जुम क्लासदेखि निस्केर पिट्छु। अब त्यही मोबाइलदेखि निस्केर तिमीहरू त अझै म तिमीहरूलाई थोरै क्लु दिन्छु। यसको रेडियस are छ।
ओके।
यसको रेडियस are छ। सर्फेसमा चाहिँ पोटेन्सियल क्रिएट भइरहेको छ भने अब फर्मुला भन मलाई। रेडियसलाई मैले अझ स्मल are नै लेख्छु, रेडियसलाई मैले पहिलेदेखि स्मल are लेखिरहेको छु। अब तिमीहरूले मार खान्छौ है बहिनीहरू, भोलिदेखि यसरी लापरवाही गरेर आयो भने। के क्यू बाई are भर्खरै च्याप्टर पढेको छु, त्यही पनि तिमीहरूलाई आउँदैन। भी भनेको के क्यू बाई are होइन त? के को भ्याल्यु 8.99 times 10 to the power 9 भनेको, अनि केलाई चाहिँ तिमीले खासमा लेख्नु पर्दा 1/4 पाई एप्सिलन not लेख्न पर्छ भन्ने कुरा यत्रो इलेक्ट्रिक फिल्डमा पढाएको, तिमीहरूलाई रिभाइज गरेर आऊ भनेर दिउँसो मेसेज पनि पठाएको छु, अनि नोट्स रिभाइज गरेकै छैनौ, फर्मुलै थाहा छैन तिमीहरू दुवैजनालाई। यसरी त कहाँ हुन्छ त अनि? ल अब बाई डेफिनेसन सी भनेको क्यू बाई भी हो। क्यू त छँदैछ, चार्ज भइहाल्यो। यहाँ यसको एउटा स्पेसिफिक चार्ज हुन्छ, तिमीहरूलाई थाहा छ। त्यो स्पेसिफिक चार्ज let suppose अहिलेको लागि मैले क्यू लेखेँ, क्यू लेखेँ। अब यता गएर इरेज गरेर मैले यता पनि अब क्यू नै लेख्न पर्यो। क्यू लेखेँ बाई भी भनेको के क्यू ओभर are. Q र क्यू सेम चार्ज हो, एउटै स्फेयरको भने सेम चार्ज। क्यू र क्यू मैले क्यान्सल आउट गरिदिएँ। सी भनेको are by के भयो। अब के भनेको फेरि तिमीलाई थाहा हुन पर्यो, के भनेको के हो? K equals 1/4 pi epsilon naught. Epsilon naught भनेको चाहिँ पर्मिटिभिटी अफ फ्री स्पेस, त्यो पनि मैले तिमीलाई अस्ति भनेकै छु। अब 1/4 पाई एप्सिलन not, अब यो सबै 1/4 pi epsilon naught, pi 4 pi epsilon naught माथि गयो, 4 पाई एप्सिलन not are. अब तिमीहरूले एउटा नयाँ फर्मुला पनि थाहा पायो। In case of isolated conducting sphere होइन, कन्डक्टिङ स्फेयरमा चाहिँ के हुँदो रहेछ त तिम्रो सीको फर्मुला भनेको 1/4 पाई एप्सिलन not हुँदो रहेछ भनेर यो पनि थाहा हुन पर्यो तिमीहरूलाई। ल म यो तिमीहरूलाई भोलि फेरि फर्मुला सोध्छु, तिमीहरूले यदि यो जानेनौ भने पछाडि म तिमीहरूको क्लास अगाडि बढाउँदै बढाउँदैन। हेर त, मैले तिमीहरूलाई यति अगाडि यस्तो इम्पोर्टेन्ट कुराहरू भनिरहेको हुन्छु, तिमीहरूलाई फर्मुलै थाहा हुँदैन, अनि कसरी हुन्छ? अब हेर, तिमीहरूको एउटा क्वेसन चाहिँ के भयो भन्दा यो तिमीहरूले आफै भोलि गर्ने, estimate the capacitance of the earth given that it has a radius of 6.4 times 10 to the power 6 meter। म यो क्वेसन बनाउँदैन, यो क्वेसन तिमीहरूले आफै गर्ने है। यो क्वेसन चाहिँ के हो, के भन्यो भने यसमा तिमीले अर्थको चाहिँ क्यापासिटेन्स चाहिँ फाइन्ड गर्नु पर्यो युजिङ this formula. अर्थ भनेको अर्थलाई चाहिँ के कन्सिडर गर्यो त हामीले अहिले आइसोलेटेड कन्डक्टिङ स्फेयर हो भनेर कन्सिडर गर्यो भने पछाडि चाहिँ तिमीले बुझ्नु पर्यो कि सी भनेको चाहिँ 4 पाई एप्सिलन not are हुन्छ। सिम्पली फर्मुला लगाउने हो, क्यापासिटेन्स आइहाल्छ। ओके, नो प्रब्लम, हामीलाई यसमा सब कुरा ठिक छ। म अब यसमा धेरै केही पनि टाइम वेस्ट गर्दैन। नेक्स्ट कुरा, यो डुप्लिकेट भएछ, यस। ल, नेक्स्ट कुरा भनेको चाहिँ तिम्रो के हो भने ग्राफ। अब तिमीले के प्लट गर्यो भने let's plot V versus Q graph। V versus Q graph चाहिँ प्लट गरिहालौँ।
दाइ, त्यो अघि नको एन्सर 7.1 into 10 to the power minus.
Okay, ठिक छ। ल, I don't want to waste enough time. Okay, V versus Q graph चाहिँ प्लट गर्नु पर्यो। V versus Q graph चाहिँ प्लट गर्यो। अब तिमीलाई के थाहा छ? V versus Q graph plot गर्यो भने C equals Q V हो। अब भीलाई सब्जेक्ट बनाउनु पर्यो। ओ सरी, मैले के गरेँ? C equals Q by V हो, तिमीलाई थाहा छ। भीलाई सब्जेक्ट बनाउन पर्यो, भीलाई सब्जेक्ट बनाउनु पर्यो वाइ एक्सिसमा प्लट गर्नको लागि। भीलाई सब्जेक्ट बनायो भने 1 by C times Q हुने भयो। अब यसलाई स्ट्रेट लाइन बन्छ, बन्छ कि बन्दैन मलाई भन। स्ट्रेट लाइन बन्छ कि नै यो भन मलाई। मैले तिमीहरूलाई म्याथ्समा लिनियरलाई पढाएको छ नि हामीले।
छ, छ।
अब भन, यो भनेको y equals m x plus c, जहाँ चाहिँ के छ? सी जेरो छ। सी जेरो छ भने पछाडि यो कस्तो बन्ने भयो? Straight line passing through origin.
Yes.
Straight line passing through origin चाहिँ तिम्रो ग्राफ बन्यो। ओके, ल, straight line passing through ओरिजिनवाला graph पनि भयो। ओ भगवान्जी, ल, straight line passing through origin तिम्रो ग्राफ चाहिँ भन्दो रहेछ भी भर्सेस क्यू। अनि यसको ग्रेडियन्टले चाहिँ के दिन्छ ल भन? ग्रेडियन्टले।
ग्रेडियन्टले त्यो reciprocal of capacitance.
Gradient gives 1 by C. अनि सी निकाल्न पर्यो भने for C gradient G equals 1 by C लेखेँ मैले। फर सी अर साइडमा अर लेख्छु, or C equals 1 by G। यो पनि तिमीहरूले मजाले बुझ्न सक्छौ। यसमा मैले धेरै एक्सप्लेनेसन गर्नुपर्छ त भन? Explanation, quick quick quick.
पर्दैन।
ल, let's move. अब हाम्रो अर्को पढ्नुपर्ने कुरा, क्यापासिटेन्स सिरिजमा कस्तो हुन्छ र क्यापासिटेन्स चाहिँ प्यारलमा कनेक्ट गर्यो भने कस्तो हुन्छ है। I think मैले चाहिँ यसैलाई नै कपी गरेँ भने फास्ट हुन्थ्यो होला।
कपी पेस्ट हाल्ने हुन्छ।
Let's copy, छोडिदियो। बनाइ त हाल्नै, बनाउनै पर्ने हो, बनाइदिइहाल्छु। ल, सिरिजमा भयो भने यो चाहिँ डिराइभ गर्न आउनुपर्छ है। यो चाहिँ अहिले हामीले यो जुन कुरा म यहाँ डिराइभ गरेर देखाउँछु, यो कुरा तिमीले इक्जाममा पनि डिराइभ गर्न जान्नुपर्छ। यो कुरा चाहिँ डिराइभ गर्ने भनेरै सोध्छ। ओके, ल, ल बहिनीहरू, मैले चाहिँ यिनीहरूलाई नेम दिएँ। This is C1, this is C2 and this is C3 है। ओके, तिम्रो मेन फर्मुला चाहिँ के छ भन्ने साइडमा तिमीले सधैँ याद गर्नुपर्ने formula C equals Q by V छ। यो भनेको भी हो। अब के हुन्छ त? यो सबै भी के हुन्छ त? यिनीहरूमा इक्वल्ली डिभाइड हुन्छ। त्यो तिमीहरूलाई मैले भन्न पर्छ? भन्न पर्दैन। V1, V2, V3 थाहा छ। सर्किटमा तिमीलाई थाहा छ कि के हुन्छ त? सिरिजमा राख्यो भने पछाडि तिम्रो के हुन्छ? भोल्टेज चाहिँ सबैमा इक्वल्ली डिभाइड हुन्छ। यदि इक्वल कसरी सोध्छ भन्दा रेसिस्टेन्सको जसरी सोध्छ। कसरी भने भोल्टेज चाहिँ यहाँ इक्वल्ली डिभाइड हुन्छ यदि सिरिजमा राख्यो भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो। फर्स्ट थिङ फर्स्ट है, यो कुरा चाहिँ बुझ्ने। भोल्टेज इक्वल्ली डिभाइड हुन्छ तिनवटै क्यापेसिटर्समा यदि सेम सेम क्यापेसिटेन्स छ भने है। ओके, सेम फराडको क्यापेसिटेन्स छ भने अब हामीले यहाँनिर के भन्न सक्छौँ त भने भी भनेको V1 plus V2 plus V3 हामीले भन्न सक्छौँ हो। अब साइडमा भी भनेको तिमीले के भन्नु पर्यो? यो फर्मुलाबाट हामीलाई थाहा छ C equals Q by V हो भने भी भनेको क्यू बाई सी हो। अनि हाम्रो यहाँ जुन चार्ज ट्राभल गरिरहेको हुन्छ क्यू, त्यो क्यू त सबै क्यापेसिटेन्समा जाँदा यसमा पनि क्यू नै ट्राभल गर्ने हो, यसमा पनि क्यू नै ट्राभल गर्ने हो, यसमा पनि क्यू नै ट्राभल गर्ने हो, यसमा पनि हामीलाई कुनै डाउट छैन हो। क्यू सबैमा इक्वल जान्छ यो सिरिजमा।
यस।
हामीलाई थाहा छ यो क्यू डिभाइड नै हुँदैन, चार्ज डिभाइड हुँदैन, किनकि कुनै पनि हाम्रो एउटा पोइन्ट छैन जुन पोइन्टबाट चाहिँ हाम्रो चार्ज चाहिँ डिभाइड भएर चाहिँ जाओस्। कुनै त्यस्तो पोइन्ट छ? कुनै पनि त्यस्तो पोइन्ट छैन, मतलब जङ्सन छैन। जङ्सन भयो भने चार्ज डिभाइड हुन्छ, हामीलाई थाहा छ, त्यो नर्मल कुरा हो। त्यो हामीले यहाँ कर्चफ लबाट, किर्चफ ल, कर्चफ ल के के भनिन्छ, त्योबाट चाहिँ हामीलाई थाहा छ चार्ज सिरिजमा चाहिँ डिभाइड हुँदैन, सेम चार्ज चाहिँ फलो गर्छ, फ्लो गर्छ एक्रस। रेसिस्टेन्सको केसमा पनि त्यही हो, तिम्रो केसको केसमा मैले किनकि तिमीले रेसिस्टेन्स पढेको छौ, त्यही भएर रेसिस्टेन्ससँग रिलेट गरिरहेको छु। And same goes for capacitance as well. Now V भनेको त, भी भनेको के रहेछ? क्यू बाई सी रहेछ। यसको लागि हामीले लेख्नु पर्यो क्यू बाई सी। ओके, अनि यो भी वानमा पनि के फ्लो गरिरहेको छ त? क्यू चार्ज नै फ्लो गरिरहेको छ, तर यसको क्यापेसिटेन्स कति हो? सी वान हो। प्लस यो सी टूमा कति चार्ज फ्लो गरिरहेको छ? यो V1, V2, V3 भनेको चाहिँ डिफ्रेन्ट भोल्टेज नै हुनसक्छ है। C1, C2, C3को भ्याल्यु डिफ्रेन्ट पनि हुनसक्छ, सेम पनि हुनसक्छ, तर के हो, भोल्टेज चाहिँ हाम्रो सबै के हुन्छ, सबैलाई एड गर्दा के हुनु पर्यो त? हाम्रो initial voltage, oh my bad, initial voltage जति थियो त्यति हुनु पर्यो है। अब भी टूको लागि चार्ज सेम हो तर क्यापेसिटेन्स डिफ्रेन्ट छ। सी थ्रीको लागि पनि चार्ज सेम हो तर क्यापेसिटेन्स डिफ्रेन्ट छ। ओके, now सबैबाट क्यू कमन ल्यायो भने यो भनेको वान बाई सी भयो। Okay, one by C one plus one by C two plus one by C three. Yes, सबैबाट हामीले के कमन ल्याउने भनेको छौँ? क्यू कमन ल्याउने भनेको छ। अब क्यू र क्यूलाई क्यान्सल आउट गर्न सकियो भने वान बाई सी भनेको यसलाई सी टोटल लेख्दा झन् बुझ्छौ तिमीहरू। सी टोटल लेखे one by C one plus one by C two plus one by C three. Okay, अब तिमीहरूले यो डाइरेक्टली सी टोटल त आएन। अब सी टोटलको फर्मुला चाहिँ के हुनु पर्यो त? यहाँदेखि सबैले इन्भर्स गर्दा one by C one plus one by C two plus one by C three
को इन्भर्स।
को इन्भर्स। अब हामीले मेन फर्मुला याद गर्नुपर्ने फर्मुला चाहिँ के रहेछ त? यो फर्मुला रहेछ।
सिरिजमा।
सी टोटल सिरिजमा कसरी फाइन्ड गर्ने भने पछाडि इन्भर्स गर्न पर्यो। म जहिले पनि तिमीहरूलाई सोधेँ भने पछाडि अब तिमीहरूले यो भन्न सक्न पर्यो। यदि भन्न सकेनौ भने फेरि मेरो हातबाट गाली खान पर्यो। ओके, कुरा त बुझिरहेछौ नि?
बुझिरहेको छ त।
ल ठिक छ, यो पनि सिम्पल नै थियो। ओके, अब हाम्रो प्यारलको केसमा चाहिँ के हुँदो रहेछ त्यो पनि हेरिहालौँ। प्यारलको केसमा चाहिँ यो भयो। इरेज नै गर्छु ल। बोर नमान्ने, यो बनाउनै पर्छ, नबनाएर हुँदैन। टाइम यसैले लस हुन्छ, मैले यसलाई अगाडि नै बनाउनु पर्थ्यो। ओके, यो एकै लाइन्सहरू हो, यो बुझ्ने तिमीहरूले। एउटा जङ्सनबाट जङ्सन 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 बनाइदिनु। ओके, है, तिम्रो थियो। ओके, भी थियो। अब भी के हुन्छ यसको एक्रसमा? यसको एक्रसमा पनि भी को भ्याल्यु तिमीलाई थाहा छ, प्यारलल हो भने सेम रसिस्टर्सको केस नै यसको एक्रसमा, यो क्यापासिटरको एक्रसमा र यो क्यापासिटरको एक्रसमा भी को भ्याल्युमा कुनै पनि चेन्ज आउँदैन है। सबै भी के हुन्छ त? सबै हाम्रो सेम नै हुन्छ। यसमा माथि भी थियो भने यो पनि भी नै हो। यो क्यापासिटेन्सको लागि यो C1 capacitance, this is C2 capacitance and this is C3 capacitance। यसको लागि पनि भी नै हो, यसको लागि पनि भी नै हो। अब तिम्रो चार्ज फ्लो गर्यो है, फ्लो अफ चार्ज, चार्ज चाहिँ फ्लो गर्यो। अब के हुन्छ? यो चार्ज चाहिँ जब यहाँ जङ्सन पोइन्टमा पुग्यो, यो पोइन्टमा पुगिसके पछाडि चार्ज के हुन्छ त? डिभाइड हुन्छ। ओके, यहाँसम्म आउँदा चार्ज क्यू थियो। अब यो पार्टमा जाने बेलामा चार्ज Q1 भयो, यो पार्टमा जाने बेलामा चार्ज Q2 भयो, यो पार्टमा जाने बेलामा चार्ज Q3 भयो। यो कुरा त हामीलाई थाहा छ है। अनि हामीलाई बाई डेफिनेसन कर्चफ्स फर्स्ट लबाट चाहिँ हामीलाई के थाहा छ भने क्यू भनेको के हो त? क्यू कहिले पनि, चार्ज कहिले पनि लस हुन सक्दैन, हामीलाई थाहा छ। एनर्जी कन्जर्भेसनबाट पनि भन्न सकियो त्यसलाई, conservation of charge, Q equals Q1 Q2 plus Q3। अब हामीलाई अगेन थाहा छ, के थाहा छ भन्दा सी भनेको क्यू बाई भी हो भन्ने कुरा हामीलाई थाहा छ। भी सबैको एक्रसमा सेम छ, भी कन्सटेन्ट भन्ने कुरा पनि हामीलाई थाहा छ अहिले। कन्सटेन्ट, मैले यो क्यूको ठाउँमा क्यू टोटल नै लेखिदिएँ, क्यू टोटल भनेको यो हुन्छ। ओके, अब हामीलाई चाहियो क्यू भनेको के हो त? फेरि क्यू भनेको सिभी एन्ड भी भनेको कन्सटेन्ट हो। मैले अगेन लेखिरहेकै छु, माथि कन्सटेन्टको स्पेलिङ मिस्टेक भएछ, नेभर माइन्ड। ओके, क्यू भनेको सी टोटल र भी टोटल। अब यसरी लेख्यो भने बुझ्छौ होला। अब Q1 भनेको C1 V plus C2 V plus C3 V। भीलाई चाहिँ अहिले भी नै लेखौँ, भी टोटल लेख्नु पर्ने जरुरत छैन, भी नै लेखौँ। अब जता कतैबाट तिमीले भीलाई चाहिँ कमन ल्यायौ भने भी सी टोटल थाहा छ यो कुरा। भी कमन ल्यायो, C1 plus C2 plus C3। भीलाई तिमीले क्यान्सल आउट गर्न सक्यौ इजिली। सो सी टोटल भनेको प्यारललको केसमा C1 plus C2 plus C3 हुँदो रहेछ भन्ने कुरा अब तिमीले यहाँदेखि बुझ्न पर्यो, यहाँदेखि बुझ्न पर्यो। ल बहिनी, कुनै कुरा छ सोध्नुपर्ने?
सबै मजाले बुझ्यो।
हजुर?
मजाले बुझ्यो।
ए, मजाले बुझ्यो है। अब तिमीले सधैँ ध्यानमा राख्ने, तिमीहरू बिर्सिन्छौ, झुक्किन्छौ, मलाई थाहा छ यो कुरामा, हामी पनि त्यसरी नै झुक्किन्थ्यौँ, सबै यसरी नै झुक्किने हो। यो कुरा बुझ्न पर्यो भन्दा पहिले तिमीले सर्किट बनाउन पर्यो सिरिजको लागि र प्यारललको लागि। अनि अब रसिस्टरको केस सम्झिन पर्यो। रसिस्टरको केसमा के हुन्थ्यो? अब कर्चफ्स फर्स्ट ल र कर्चफ्स सेकेन्ड ल सम्झिनु पर्यो। फर्स्ट ल भनेको के थियो त? तिम्रो के हुन्छ? फर्स्ट ल भनेको के थियो? चार्ज चाहिँ के हुन्छ? सरी, चार्ज चाहिँ के हुन्छ त? जङ्सनमा एन्टर गर्ने चार्ज र जङ्सनबाट लिभ गर्ने चार्ज चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो भन्ने थियो, होइन? कि जस्तै क्यू एन्टर गर्यो भने टोटलको सम भनेको के हुनु पर्यो? क्यू नै हुन पर्यो। यो हामीलाई थाहा छ है, हामीलाई थाहा छ भने अब यो चार्ज चाहिँ सधैँ कन्जर्भ हुन्छ। अब अर्को भनेको चाहिँ तिम्रो के हो भन्दा भोल्टेज चाहिँ के हुनु पर्यो? एक्रस हाम्रो सबै प्यारलल कम्बिनेसनमा भोल्टेज सेम हुन्छ भन्ने कुरा हामीलाई त्यो पनि थाहा छ। तर सिरिजमा के हुन्छ फेरि? भोल्टेज सेम हुँदैन। सिरिजमा के हुन्छ? भोल्टेज डिभाइड हुन्छ, होइन त? भोल्टेज डिभाइड हुन्छ, रसिस्टरमा डिभाइड हुन्थ्यो, यहाँ पनि सेम केस छ र डिभाइड हुन्छ। तर फरक के मात्रै छ त भन्दा हामीले क्यापेसिटेन्सको केसको लागि गर्नुपर्छ, त्यहाँ हामीले रसिस्टरको केसको लागि गर्थ्यौँ। अब त्यही झुक्किन्छौँ भनेर यहाँनिर कम्पेरिजनको लागि मैले एउटा स्क्रिनसट राखेको छु। अब हेर, कम्पेरिजन गरौँ। हेर, comparing capacitors and resistors, it is helpful to compare the formulae for capacitors in series and parallel with corresponding formulae for resistors। हेर, तिमीलाई रसिस्टरको केस आउँदै आउँदैन, यो टुमा छोडिदिइहाल, त्यसको चिन्ता भएन। तर तै पनि तिमीलाई थाहा छ यसको कुरा भने यहाँ रिलेट गर्न सजिलो हुन्छ। क्यापासिटर सिरिजमा हुँदाखेरि स्टोर सेम चार्ज, रसिस्टरको लागि सेम करेन्ट थियो, यहाँ चार्जको कुरा छ, त्यहाँ सेम करेन्ट थियो। ओके, करेन्ट चार्ज एउटै कुरा हो, rate of flow of current भयो, रेट अफ फ्लो चार्ज भनेको के हो त? करेन्ट हो, सेम छ। सी टोटल भनेको कस्तो छ त? हाम्रो रसिस्टरको सिरिजमा कस्तो हुन्थ्यो resistor? R1 R2 R3 हुन्थ्यो भने यसमा 1 by C1 1 by C2 1 by C3 हुन्छ, को होल इन्भर्स गरे पछाडि सी टोटल आउँछ, यहाँ सेम भइहाल्यो। अब इन प्यारललमा के छ? सेम पिडी हुन्थ्यो, यहाँ पनि सेम पिडी हुनै पर्यो, हो, सेम पिडी नै छ। अब C1 C2 C2 C3 हुन्थ्यो भने उता ठ्याक्क उल्टो हुन्थ्यो, रसिस्टरको उल्टोसँग हो भनेर तिमीहरूले याद गर्न पनि सजिलो हुन्छ भनेर यो स्क्रिनसट राखेको हो। कुरा क्लियर छ बहिनीहरू?
क्लियर।